खिचेको यार, हामीलाई नि देऊ न हौ मौका साथीहरू।
आज मिति 2078 आषाढ 17 गतेका दिन हाम्रो मण्डलीको घडी अनुसार 1:35 श्री प्रविन गाैतम र सुश्री यूनिसा सापकोटाको बीचमा पवित्र विवाह भएको कारण उहाँहरूलाई श्रीमान श्रीमती भनिकन म घोषणा गर्दछु। मण्डली ताली बजाउनु।
आमेन।
अबदेखि सुश्री यूनिसा सापकोटा हुने छैन, अबदेखि उनी श्रीमती यूनिसा गाैतम। अब सापकोटा के लेख्नुहुन्छ त्यो उहाँले गर्नुहुनेछ। अब म उहाँहरूलाई घुँडा टेकेर बसिदिनु हुनको लागि आग्रह गर्दछु र आदरणीय पास्टर बाबाहरू जति पनि हुनुहुन्छ कृपया अगाडि आइदिनुहोस्, हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। टेबललाई अलिकति सारिदिनुहोस्, घुँडा टेकेर उहाँहरू बसिदिनु हुनेछ। र पास्टर बाबाहरू कृपया अगाडि आइदिनुहोस्, अभिषिक्त पास्टर बाबाहरू जति पनि हुनुहुन्छ अगाडि आइदिनुहोस् र हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। र यो आशिषको प्रार्थना चाहिँ हाम्रो रेभरेन्ड पास्टर अनिल पाण्डेजीले गरिदिनुहुनेछ। पास्टर बाबाहरू हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र हामी चाहिँ आदरणीय गुरुबाट गरिदिनुहुनेछ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ महिमित प्रभुलाई महिमा भएको होस्, तपाईँ जीवित प्रभुलाई प्रशंसा।
हालेलुया।
तपाईँ परमेश्वरले आज यो जोडीलाई प्रभु तपाईँले एकसाथ जोड्नु भएको छ र तपाईँ परमेश्वरको उपस्थिति दिएको छ।
तपाईँको अनुग्रह लीलाको कृपा यस जोडीमाथि तपाईँको योजना अनुसार यसलाई जोड्नुभयो।
अब यो जोडीको साथमा पनि तपाईँ परमेश्वर हुनुभएको छ र तपाईँ परमेश्वरको आशिष प्रभु यो जोडीमाथि तपाईँले राखिदिनुहोस्।
तपाईँको इच्छा अनुसार यस संसारमा साक्षी र गवाही भएर जिउनलाई यस जोडीलाई तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्
हे परमेश्वर, आजबाट प्रभु तपाईँ परमेश्वरले यो जोडीलाई जीवन सुरुवात भएको छ र तपाईँलाई धन्यवाद।
हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद।
प्रभु तपाईँ परमेश्वरको आशिष यो जोडीमा
आज प्रविन गाैतम र यूनिसा गाैतम अब एउटै परिवार भइसकेको छ।
र यिनीहरूलाई हरेक परिवार एकै भएर
उनीहरूले एकले अर्कोलाई बाचा बाँधेर, करार बाँधेर, दुःखमा सुखमा म तिमीलाई साथ दिन्छु भनेर उनीहरूले करार बाँधिसकेको छ।
अनुग्रह गर्नुहोस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो परिवारमा कसैले भाँजो नल्याएको होस्, यो परिवारलाई रमाउन दिनुहोस्, यो परिवारलाई प्रभु साँच्चै नै तपाईँले एउटा आदरको योग्य बनाउनुहोस्।
येशूको नाममा
आजदेखि उसो प्रभु यो परिवारमा दुःखमा सुखमा जुनसुकै अवस्थामा पनि एकले अर्कोलाई हेर्ने परिवार बनाउनुहोस्।
आमेन।
यो परिवार मण्डलीको निम्ति, समाजको निम्ति, देशको निम्ति प्रभु एउटा आशिषको पात्र बन्न सकेको होस्।
आमेन।
र धन्यवाद यो जोडीलाई तपाईँले आशिष दिनुहोस्। आजदेखि प्रभु यो घर एउटा घर सुरु भएको छ। यो घरको हरेक दुःख सुखमा तपाईँ घरको मालिक भएर बसिदिनुहोस् प्रभु। अनि यिनीहरूलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्।
हालेलुया।
यिनीहरूको अप्ठ्यारो परिस्थितिहरूमा पनि तपाईँले साथ दिनुहोस्, सजिलो अवस्थाहरूमा पनि तपाईँ भइदिनुहोस्। सुख हुँदा मातिने, दुःख हुँदा आत्तिने होइन प्रभु, जुनसुकै अवस्थामा पनि तपाईँलाई हेर्ने छोराछोरी बनाउनुहोस्।
जीसस।
धन्यवाद चढाउँदै हामी आशिष माग्छौँ येशू प्रभुको पवित्र नाममा।
आमेन। आमेन।
हामी अब प्रमाणपत्र वितरण गर्नेछौँ। कृपया प्रमाणपत्र ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रमाणपत्रमा हस्ताक्षर गर्नको लागि दुलहातर्फका साक्षी को हुनुहुन्छ, कृपया साक्षी एकजना र दुलहातर्फका पास्टर अगाडि आइदिनु हुनेछ र उहाँहरूले सिग्नेचर गरिदिनुहुनेछ।
भाइ हाँस्नु न ल।
दुलहातर्फका साक्षी को बस्नुहुन्छ?
सरोज दाई, सरोज दाई,
हजुर नै आउनुहोस्।
अभिभावक साक्षी बाबु ए उहाँ गई बस्नुहोस् न। हजुर
त्यसै गरी दुलहीतर्फका साक्षी परिवारका सदस्य कोही बस्नु भने राम्रो होला।
अर्जुन दाई, अर्जुन दाईलाई लिएर आऊ।
दुलैतर्फका
स्पष्ट हो, यो तरिका हो के सबै स्पष्ट आउँछ। बेहुलाको साक्षी, बेहुला।
दुलाको हस्ताक्षरमा उहाँले गरेको माथि गर्नु, खासै तल गर्नु, माथि गर्नु, त्यहाँ
यतापट्टि छ भने माथि होला, तल तल हो त्यहाँ।
तल गर्नु, तल हो त्यहाँ अहिले त बिग्रेछ।
Thank you.
हामीले प्रमाणपत्र जीवनज्योति मण्डली भरतपुर 10 चितवन, स्थापना 2050 साल, वैवाहिक प्रमाणपत्र श्री कृष्ण बहादुर गौतमका सुपुत्र कार्तिके देउराली 2 निवासी वर्ष 27 का श्री प्रविन गौतमको श्री विष्णु कुमार सापकोटा की सुपुत्री भवन 10 निवासी वर्ष 26 की सुश्री यूनिसा सापकोटासँग मिति 2078 आषाढ 17 का दिन ख्रिस्टीय विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले यो प्रमाणपत्र प्रदान गरिएको छ। धन्यवाद। ताली बजाइदिनुहोस्।
वाह,
हामी उहाँहरू दुवैलाई उठिकन दुवैजनाले एकसाथ प्रमाणपत्रलाई।
यतापट्टि फर्काएर दिनुपर्ने दाइ, यतापट्टि फर्काएर दिनुपर्ने हो, त्यसरी बस। हो, thank you, thank you, thank you, धन्यवाद। पर्छ
अब हामी मैनबत्ती प्रज्वलन गर्नेछौँ।
मिलाएर राख्नु न, मिलाएर तेर्सो पारेर कि
मैनबत्ती बाल्ने आगो चाहिँ भएन, आगो कृपया व्यवस्थापन गरिदिनुहोस्।
त्यो यो पनि अफ गर्नु।
दुईटा चाहिँ बालिदिनुहोस्। उहाँहरू अघिसम्म दुईजना हुनुहुन्थ्यो, अलग अलग हुनुहुन्थ्यो र अब उठिकन उहाँहरूले त्यो एउटा मैनबत्तीलाई दुईजना मिलेर बाल्नुहुनेछ र त्यो दुईटा मैनबत्ती निभाउनुहुनेछ र एउटा मात्रै बालेर उहाँहरूले राख्नुहुनेछ।
ल होइन, बाल्ने बाल्ने बाल्ने,
एउटा बिचले
बिचकोलाई बाल्ने, दुवैजना मिलेर।
अनि त्यसपछि त्यो बलिसकेपछि
बल्न दिनुपर्छ है, बल्न दिनुपर्छ।
ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। जीवनको बत्ती बाल्न सजिलो छैन, गाह्रै छ जीवनको बत्ती बाल्नलाई, तर पनि बलेपछि निभ्दैन।
छैन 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 छैन, बलेको छैन। गुड गुड, ल भयो। अब त्यो आफ्नो चाहिँ हो, ताली बजाइदियो
हुन्छ, त्यो चाहिँ निभाइदिनुहोस्। धन्यवाद। हामी अब केक काट्नेछौँ र केक व्यवस्थापन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
बै।
कृपया अगाडि केक ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल फोटो खिच्ने कामहरू छ भने।
यता बस, एकजना यता बस, अब एकजना यता बस।
ल अब दुलहा र दुलही सँगै उठेर चक्कु छ त्यहाँ,
दुई साइड बस न। चक्कु छ, चक्कु
सँगै उठेर उहाँहरूले एकसाथ झगडा नगरिकन फेरि
त्यो बत्तीलाई अलिकति साइड लाउनु पर्ने हो कि?
त्यसलाई अलिकति साइड लगाइदिनुहोस्।
हो, साइड लगाइदिनु, त्यसको काम सक्यो। हटाइदिनु भाइ, त्यहाँबाट हटाइदिनु त्यसलाई, बत्तीलाई हटाइदिए हुन्छ।
बसेर खिच्नु पऱ्यो, पछाडि हेर्नु बसेर खिचिदिनु पऱ्यो।
ल ओके।
बाल्ने।
बाल न, बिचमा उ गर न यो।